I hope you guys are doing well. Especially भनौँ नि, अब एउटा एथलिटको लाइफमा साइकोलोजिकल इस्युजहरू आउँछ होइन। मैले भनौँ नि, मलाई त्यो प्रश्नहरू धेरै आउँछ कि के हो, everybody talks about a mental health अथवा चाहिँ पर्फर्मेन्स साइकोलोजी, बट त्यो पर्फर्मेन्स साइकोलोजी भनेको के हो एन्ड how we major, त्यसलाई चाहिँ कसरी एसेस गर्ने त्यो हो कि भन्ने कुरा अधिकांश स्टुडेन्ट्सहरूले मलाई सोध्छन् क्या। मेरो एथलिट्सहरूले जसलाई मैले ट्रेन गराएँ, मेरो कलिग्सहरूले मलाई सोध्छ। टुडे मैले चाहिँ एउटा त्यो सेल्फ एसेसमेन्ट साइकोलोजिकल सिट लिएर आएको छु। Then there world जहाँबाट तिमीहरू धेरै आइडिया पाउँछौ कि तिमीहरूको स्टेट अफ पर्फर्मेन्स कस्तो छ, तिमीहरूको psychologically how good you are, अरू तिमीहरूले कसरी मेन्टेन गरिरहेको छौ आफ्नो स्पोर्ट्स लाइफ भन्ने कुरा। So these are 12 sub factors होइन। तिमीहरूले आफै सेल्फ एसेस गर्ने, तिमीहरूलाई 0 देखि 10 सम्म एउटा मार्किङ गर्ने, ऱ्याङ्क गर्ने, आफैले आफैलाई मार्क्स दिने एउटा सिट I provide you होइन। So these are 12 sub states अथवा चाहिँ सबसेट्सहरू जहाँ तपाईँले आफैले आफैलाई अङ्क दिने हो। इभन कोच can do, कुनै प्लेयरलाई एसेस गर्नु छ भने how is doing, अब अब्जर्भेसन वेमा त कोच नै हो होइन। अब कोचले अब्जर्भ गर्ने हो, कोचले ट्रेन गर्ने हो भनेपछि कोचलाई थाहा हुन्छ कि मेरो प्लेयर कस्तो छ भन्ने कुरा simply. So first one is dealing with errors होइन। यो भनेको के हो कि how it's ability कि how you respond to the constructive मिस्टेक्सहरू, कि सेटब्याक हुन्छ लाइफमा, त्यो सेटब्याकहरू तिमीहरूले कुनै अब ट्रेनिङको टाइममा एरर गर्छौ, त्यो एरर्सलाई चाहिँ कसरी सुधार्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको भनौँ न डिलिङ विथ एरर्ससँग सम्बन्धित छ होइन। त्यसै गरी another thing is dealing with slumps होइन। डिलिङ विथ स्लम्स भनेको तिमीहरूको कन्फिडेन्समा जहिले पनि अब कहिले कन्फिडेन्स बढ्छ, कहिले कन्फिडेन्स घट्छ, त्यो बेला चाहिँ त्यो कुराहरूलाई कसरी डिल गर्नुहुन्छ, त्यसमा तपाईँ चाहिँ त्यो कति ऱ्याङ्क दिनुहुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने साइकोलोजी कन्फिडेन्सको कुरामा लो कन्फिडेन्ट हुन्छ स्टुडेन्ट होइन अथवा एथलिट होइन। अनि त्यति बेला चाहिँ तपाईँ कसरी डिल गर्नुहुन्छ, that is another part होइन। त्यसै गरी leadership, you know about leadership, how good you are to lead a team होइन। मोटिभेट कसरी गर्ने, आफैले आफूलाई कसरी मोटिभेट गर्ने, आफ्नो कलिग्सहरूलाई, आफ्नो एथलिट टिममेट्सलाई कसरी चाहिँ तपाईँ ह्यान्डल गर्नुहुन्छ, that is somehow leadership होइन। अब आफूले आफूलाई लिफ्ट गर्नेदेखि लिएर टिमलाई लिफ्ट गर्ने कुरा म त्यो सबै लिडरसिपमा आउँछ भने चाहिँ another thing is team outlook, यो इम्पोर्टेन्ट पनि छ। धेरै प्लेयर्सहरूले चाहिँ कस्तो हुन्छ भने they can collab with their teams होइन। इभन मिसअन्डरस्ट्यान्डिङ्सहरू हुने, कोचेसहरूकोले सिकाएको होइन स्किल्सहरू सजिलै त्यो ग्रहण नगर्न सक्ने क्यापासिटी, डिसेबिलिटिज पनि हुन्छ कुनै कुनै प्लेयर्सहरूमा। So simply another thing is goal setting. तपाईँ अहिले कुन स्टेटमा हुनुहुन्छ र भोलि म के गर्छु अथवा चाहिँ म आफूलाई कस्तो बनाउँछु अथवा चाहिँ एक महिनापछि कतिको मेरो एउटा कस्तो गोल सेट गर्छु भन्ने कुरा गोल सेटिङमा पर्छ। And another thing is concentration. You know about concentration, how focused you are toward sports. झन् नेपाल जस्तो ठाउँमा नेपाली समाजको कल्चर हेर्ने हो भने डाइभर्सिफाइड छ, फ्यामिलीजको इस्युज हुन्छ, साथीभाइ हुन्छ, फेस्टिभल्स आउँछ, त्यो टाइममा आफूलाई कन्सन्ट्रेटेड गर्नु यस्तो गाह्रो सिचुएसन हुन्छ त्यो टाइममा। सो टफ छ त्यो कन्सन्ट्रेसनको हकमा पनि यो सेल्फ एसेसमेन्ट कन्सन्ट्रेसन पनि पर्छ। त्यसै गरी अराउजल म्यानेजमेन्ट। अराउजल म्यानेजमेन्ट भनेको you will feel anxiety somehow, कहिलेकाहीँ धेरै अराउजल आउँछ, यो लोक होइन हुन्छ नि खेलिरहेको बेला you will feel pressure होइन, अराउजल एन्जाइटी आउँछ, स्ट्रेस आउँछ होइन, हार्टबिट्सहरू एक्कासी बढिन्छ, एड्रानिल रस हुन्छ होइन। त्यो टाइममा अब त्यो एड्रानिल रस भइरहेको बेला तपाईँ कसरी त्यो अराउजल्सहरूलाई म्यानेज गर्नुहुन्छ, तपाईँले आफैले आफैलाई अङ्क दिने हो अथवा चाहिँ कोचले पनि दिनु गर्न सक्छ। यो सिम्पली कोचिङ इभ्यालुएसन मेथडमा पनि पर्छ। That is called visualization. Another part is visualization. Visualization भनेको सिम्पली अहिले एउटा वर्ड चलिरहेछ यो वर्ल्डमा, मेनिफेस्टेसन। कि तपाईँ एउटा इमेज, मेन्टल इमेज क्रिएट गर्नुहुन्छ माइन्डमा, त्यसले के हुन्छ भने तपाईँलाई त्यो एउटा स्पोर्ट्सको एरिनामा जहिले लगिराख्ने हो कि होइन, त्यो एउटा इमेज चाहिँ क्रिएट गरिराख्ने हो कि इफ जब कस्तो हुन्छ मेनिफेस्टेसन भनेको कस्तो हुन्छ, if you think होइन I'm playing.
एउटा ठुलो ग्राउन्डमा खेलिरहेको छु अनि you're performing well, मैले राम्रो भनौँ न गोल गरेँ अथवा चाहिँ मैले राम्रो सटहरू हानेँ होइन, चाहिँ राम्रो कबड्डीमा राम्रो ग्र्याब समातेँ होइन, एङ्कल ग्र्याबहरू समातेँ, त्यो मेनिफेस्ट गर्ने हो, त्यो मेरो एउटा मेन्टल इमेज बनाउने हो भने तपाईँको पर्फर्मेन्स 1-2%ले अभियसली बढ्छै बढ्छ। त्यो तपाईँ खोज्न सक्नुहुन्छ what is visualization in sports भनेर। So another thing is confidence, you know about it at it all होइन। त्यसमा चाहिँ त्यो कन्फिडेन्सको कुरै गर्नु पर्दैन, सबैलाई सुनेकै वर्ड हो। Another thing is creating an ideal performance state. यो भनेको के हो भने तपाईँ आफूलाई मेन्टल्ली, फिजिकल्ली र भनौँ न त्यो इन्भाइरोमेन्ट कसरी क्रिएट गर्नुहुन्छ भन्ने कुरा हो। फिजिकल्ली त आफूलाई फिट राख्नु पऱ्यो स्पोर्ट्समा, अनदर थिङ is mentally त राख्नै पऱ्यो। त्यो क्रिएट गर्नुहुन्छ कि हुँदैन, त्यो ऱ्याङ्क आफूले 0देखि 10 कतिसम्म दिनुहुन्छ भन्ने कुरा हो। अनदर थिङ is maintaining. अब त्यो बनाउन त फिजिकल्ली त म आज मेन्टेन गरौँला, मेन्टल्ली आफूलाई मेन्टेन गरौँला, इन्फ्रास्ट्रक्चरमा मलाई चाहिने इक्विपमेन्ट्सहरू सबै मैले मेन्टेन गर्छु तर अथवा क्रिएट गर्छु, तर त्यो मेन्टेन कति लामो समयसम्म गर्छु, कति प्रोलङ्ड वेमा जान सक्छु भन्ने कुरा त्यति नै इम्पोर्टेन्स राख्छ होइन। अनि then after last one is injury management. Pain भइरहेछ, सपोज मेरो भनौँ नि क्वाड्रिसेप्समा अथवा ह्यामस्ट्रिङमा इस्युस आइरहेछ, क्वाड्रिसेप्समा पनि भनौँ नि अब भास्टस लेट्रालिस भन्ने एउटा क्वाड्रिसेप्सको चारवटा मसल्सहरूमा एउटा मसल हो। अब त्यसमा पेन भइरहेछ भने पुस नगर कि इन्जुरी म्यानेजमेन्टमा पनि अब त्यो इन्जुरीलाई पुस गर्ने होइन, एक्सेप्ट गर्नुपर्छ, yes it is paining, I need to rest होइन। सडन तपाईँको सडन एउटा स्पोर्ट्समा चाहिँ म राम्रो गर्छु अथवा चाहिँ इन्जुरी छ बट I will पुस भन्ने पुस गरेर तपाईँको त्यसले चाहिँ क्रोनिक इफेक्ट ल्याउन सक्छ, तपाईँलाई तपाईँ करियर नै ड्यामेज गर्न सक्छ नि त होइन। त्यस्तो कुराहरू इन्जुरी म्यानेजमेन्टमा तपाईँ आफूलाई कतिमा कति मार्क्स दिनुहुन्छ त्यो इम्पोर्टेन्स राख्छ। अब सिम्पली तपाईँले सेल्फ एसेसमेन्टमा चाहिँ अब कस्तो हुन्छ भने if you are scoring 0 to 2 रेन्जमा, त्यो भनेको चाहिँ you need to need a major work toward it's होइन। त्यसले के देखाउँछ भने स्ट्रगल गरिरहेको हुनुहुन्छ तपाईँ आफ्नो एरियाजमा होइन। त्यो त चाहिँ क्रिटिकल स्किल त्यसो डेभलप गर्नै पर्छ, यो 12वटा फ्याक्टर। If तपाईँले 3देखि 4 मार्क्स क्रिएट गर्नुभयो भने you're developing, तपाईँलाई थाहा छ त्यो कुराहरूको बारेमा, बट तपाईँ डेभलपिङ फेजमा हुनुहुन्छ, तपाईँले अप्टिमम स्टेटमा चाहिँ छैन भन्ने हो। अब 5 र 6 आउँछ भने you're satisfactory होइन। तपाईँ त्यो स्किल्सहरू सिक्न खोजिरहेको हुनुहुन्छ, त्यो मेन्टेन गर्न सकिरहेको हुन्छ, तर तपाईँ एउटा नोटेबल रुम टु ग्रोमा हुनुहुन्छ, एउटा स्टेमा हुनुहुन्छ होइन। So 7 and 8 is good. Finally एउटा माइनर इन्कन्सिस्टेन्सिजहरू छ तर कन्सिस्टेन्सी ल्याउनु पर्छ भन्ने बुझिन्छ। त्यसो 9 एन्ड 10 छ भने एक्सिलेन्ट के, यो त इलाइट प्लेयरले गर्ने कुरा हो। इलाइट प्लेयर यदि तपाईँलाई बन्नु छ, राम्रो गर्नु छ, एक्सेल गर्नु छ आफ्नो स्पोर्ट्समा भनेपछि यो त स्ट्रङ हो कि स्ट्रङ प्रोफिसियन्सी इफेक्टिभनेस छ भन्ने कुरा चाहिँ बुझिन्छ होइन। सो सिम्पली मैले यो सिट हेर्नुहोस्, if you can personally text me for the त्यसको PDF चाहिन्छ अथवा चाहिँ त्यो मार्किङ इभ्यालुएसन चाहिँ तपाईँको ऱ्याङ्किङ चाहिन्छ, क्याटेगोराइजेसन चाहिन्छ भने you can PDF text me होइन। त्यो म दिन सक्छु, त्यो सिट्स प्रोभाइड गर्न सक्छु। अनि त्यसको सिक्न पनि तपाईँले अब सिक्नको लागि, त्यो ग्रो गर्नको लागि हुन्छ नि तपाईँले मिहिनेत गर्नुपर्छ। There is a lot of areas to get knowledge कि त्यो सिक्नलाई त पछाडि हट्नै हुन्न, त्यो ह्युमिलिटी हुनुपर्छ, सिक्ने सोच हुनुपर्छ होइन, हम्बल हुनुपर्छ, म सिक्छु भन्ने चाहिँ त्यो भएपछि सिकिन्छ होइन। So thank you this much for today. Ranking दिनुहोस्, आफूले आफूलाई सेल्फ इभ्यालुएट गर्नु र कुन कुन एरियाजमा इम्प्रुभमेन्ट्सहरू ल्याउनु पर्छ त्यो ल्याउनुहोस्। You will Excel होइन, मेनिफेस्ट it, visualise गर्नुहोस्, तपाईँ जे पनि बन्न सक्नुहुन्छ क्या। Thank you, that's all for today.